हेलो, नमस्ते and welcome to my YouTube channel. आज त यो एपिसोड 2 छ। आज चाहिँ हामी चाहिँ सबै मिलेर, अब मेरो फ्यामिली मतलब ढुङ्गाना खलकको फ्यामिली मात्रै मिलेर चाहिँ हामी चाहिँ सिसाउघारी यो भन्छ, यसलाई चाहिँ सिसाउघारी भन्छ। यहाँ चाहिँ हामी पिकनिक आएको छौँ। अब म वहाँ गएर लेट्स म हजुरलाई अपडेट दिन्छु है त। Bye bye, see you. Finally अब हाम्रो चाहिँ एउटा दुलै चाहिँ आइसक्नु भएको छ। अब हामी वहाँ पुग्छौँ।
छैन है गाइस, उही बगेर
बगेर पनि रहेछ, अब बगेर टिप्दै हुनुहुन्छ उहाँ बाँदर जस्तो। अब जे देखे पनि चाहिहाल्छ उहाँलाई। के गर्ने गाइजहरू, गाह्रो छ मलाई, गाह्रो छ।
खाने भए आउनु, अलिक पाकेर हिँड्छ अब 1-2 हप्तातिर।
यस्ता यस्ता मैले यस्तो यस्तो बच्चाहरूलाई धान्नुपर्छ, गाह्रो छ मलाई। हुन त मभन्दा 3-4 वर्ष जेठी हुनुहुन्छ, तर के गर्ने, बच्चा जस्तै बानी व्यवहार उहाँको।
गाइस उनको अगाडि चाहिँ म यिनको छोरी जस्तो देखिन्छ।
ए अँ, अझै छोरी जस्तो देखिन्छु भन्न चाहिँ। फाइनल्ली हामी चाहिँ पिकनिक स्पोटमा आइसक्यौँ। अब पिकनिक स्पोट कस्तो छ म हजुरहरूलाई अपडेट दिन्छु है।
आइसक्यौँ, तर खासै मान्छे त नहुनुहुँदो रहेछ, त्यत्तिकै हामीलाई अत्ताइदिनु के।
खासै मान्छे त केही पाकेको नरहेछ, त्यसै आइज कि आइज भनेर।
म त यहाँ काम गर्न पर्यो होला।
मान्छे ओ my God, यता हेरेर लौ त ल, फेरि फेरि रौ ल,
ल्याउ म लेख्छु।
नरौ न, यस्तो पिन्चे मान्छे।
फुलपानी
ओ my God, उहाँ चाहिँ ऊ प्रेम थापा मगर्जी चाहिँ पानी बोकेर आइजानु भयो।
आज शनिबार
तिमीलाई मादल बजाउन नि आउँछ? ऊ यो बहिनीको नाम चाहिँ रुदिना हो होइन। अनि यो बहिनीको नाम चाहिँ, तिम्रो नाम के हो आएर भनिदेऊ त र। भागी ल भागी, तिम्रो नाम के हो भनिदेऊ।
फाफिया फाफिया
सुशान्त, तिम्रो नाम के हो भनिदेऊ।
कति नाममा बाबु हो यो।
ओ my God, उहाँ फेरि
म साइड गर्नु नदेखाउ ल मलाई।
अघि तैँले रोस्ट चाहे कि कस्तो ह?
एकदम
मिठै ह हो? म के के हेरौँ पनि ल।
के हजुरहरूले स्वादिष्ट खाना खान चाहनुहुन्छ हो क्या?
चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। This is call के हो ल भन्। This is call pulao. त्यो चाहिँ टाउको मात्रै रे, फेरि मासु स्पेसल।
अनि होइन मासु नि ए हो
ल केही भन्नुहुन्छ यो कुरामा?
केही भन्दिनँ म त।
प्लिज केही भन्नु न मेरो युट्युब च्यानलमा। अनि
टाउको चाहिँ सिँगै छ क्या त्यहाँ, सिँगे टाउको अरे।
भलकमा भन्नु भलक मोबाइल नआउनु
अनि यहाँ चाहिँ हाम्रो रोस्ट पाक्दै छ है,
ल ल कहाँ हो देखा त ल रोस्ट। यो रोस्ट
यहाँ हेर्न सक्नुहुन्छ।
पुरै गाँजले छोपे यहाँ स्पेसल रोस्ट। यो चाहिँ मेड बाई हाम्रो रमाकान्त बाबा।
यो पनि फ्राई गर्न खोज्छ त हामी त्यहाँ।
Unhygienic.
No, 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 no.
तल लाखा किन आउँदै
दाइ यो फ्राई गर्ने होइन,
यो मासु पाकेपछि फ्राई गर्ने होला नि। यहाँ यत्रो मासु अझै त्यत्रो, आम्मामामा कति खाइसाथ त्यो।
ए खाँदै गर्दा हुन्छ कि
ओ my God, कति खाने होला। खाने मान्छे फेरि यति हो, यति यतिवटा टाउकोले मात्रै खाने हो फेरि।
त्यसो भने ऊ नानी
ठग केही काम गर्नु पर्दैन, खाने बेला मात्रै टुप्लुक्क आइपुगे हुन्छ यसलाई। फेरि
मलाई फ्राई गर्न मन लाग्यो क्या।
फ्राई गरेर खान मन लाग्यो भन्न।
केटीहरूलाई खुवाउनुलाई होइन, अलि अर्का अर्कालाई भन्नु।
यहाँबाट त कान्छेन्डीको घर त छर्लङ्गै देख्ने रहेछ, चोराएर पस्यो नि। हाम्रो घर त कुना काप्चामा छ क्या, चोरायो भने थाहा पाइन्छ। यता फेरि एकदम चोर लाग्छ नि,
लास्टै धेरै घरमा तामाको भाँडो राख्नुहुन्न कि चोरी हुन्छ फेरि। किन नदेखिने यस्तो बाउनको नाक देखिन्न, त्यस्तो भन्नु पाइन्छ?
त्यहाँ अँधेरो भएर देखेकै छैन। ऊ
उहाँ चाहिँ अब उहाँलाई क्याप्चर गरेन, उहाँले बनाएको अचार क्याप्चर गरेन भनेर पुरा रिसाइरहनु भयो।
अहिले लास्टमा भन्नुपर्छ मिठो हो कि होइन भनेर।
मिठो हो कि होइन, हामी चाहिँ जज गर्ने मान्छेहरू।
त्यहाँ अरूले काट्दा तपाईँ छोडिदिएर यहाँ यता बाँडिदिनु न बरु।
तिमीलाई यो जाऊ के बाँडिदिने?
ल त यो भात
गाइज हाम्रो मम्मी बाबा चाहिँ आइसिनु भयो।
फाल्नु नदिनु।
उहाँको मम्मी बाबा चाहिँ आइसिनु भयो बल्ल यस बेला।
ल ल ल हामी दिन्छौँ।
चाहिँ हाम्रो केटकेटीहरू खाँदैछन् होइन गाइज। हाम्रो भाइ पनि अब छन त ठुलै छ, तर केटकेटीमै पर्छ हाम्रो भाइ पनि।
तपाईँ भुरामा पर्नु भयो क्या?
सौरभ कस्तो ह भन्दा, कस्तो ह
यहाँ सबैसँग रमाइलो लाग्छ क्या?
खाना?
हाम्रो के गरे?
पुलाउ
खाना खाना जस्तै छ,
खाना मिठो होइन you mean?
हल्का हल्का सेतो सेतो छ,
मासु सेतो ह?
मासु रातो रातो जस्तो छ।
ए हो ल, ए अँ।
भित्र चाहिँ सेतो छ फेरि।
यहाँ चाहिँ अचारको कार्यक्रम हाम्रो बाबा मम्मीहरूले छोरी मान्छेलाई दिनुभएको अरे, बनाएर भ्याएनन् यिनीहरूले, अल्छी गर्दैछन्,
अचारमा चाहिँ कल गरौँ न, अलिक कल गरौँ न। भाउजू अचारमा कल गरौँ न।
अल्छी गरिरहन् यहाँ।
हामीलाई हेप्थ्यो यहाँ यत्रो दुई ए आधी घन्टामा यत्रो तयार भइरह।
यो आलु उसुन्दे भन्नुभयो, मैले उसुन्दे, यति काम पनि यिनीहरूबाट भएन त।
आलु त मुछेनी हुन्छ होला नि।
फेरि उहाँ सिकाउनुहुन्छ, फेरि सेपसाप सिकाउनुहुन्छ फेरि। के को पोको हो, के के हाल्दैछन् यहाँ, कस्तो बनाउँछन् थाहा छैन।
अचार फ्याट्टै गरेपछि
के छ देखाउने हजुरलाई त झन् एक नम्बरमा। भन्नु त तपाईँलाई किन हेपेका अरे?
मैले चलाएर भनेर।
ए अँ डल्लो देखेँ भनेर भनेर न त अहिले भर्खरको भर्खरै कुरा फेर्नुहुन्छ फेरि हाम्रो दाइ। पुगेन अरे यो पिकनिकमा। यस्तो जाडो महिना ज्याकेट लाएर आहा, दुई दुईटा कपडा लाए।
जाडोमा झन् चिसो खान कति मजा हुन्छ।
ओ my God, यसको बोल्दा फेरि फेरि। ओ my God, के लिएर आखान् रे आफूहरूलाई ल भन् त। के हो यो?
गाई छ हाम्रो।
पेट्रोल हो यो त। केही छैन।
बाबा अमिलो कहाँ हो?
झिकिसक्नु भयो त। उहाँ चाहिँ रोस्ट हाल्दै हुनुहुन्छ, तरक्क पारेर हाल्नुहोस् हाल्नुहोस्, रोस्ट हाल्नुहोस्। दाइ तपाईँलाई कसले रोस्ट खा भन्यो यहाँ?
मैले आफैले।
अझै आफैले।
अलिक पाके
अहिले खाना खानु पर्दैन
तिमी ल पढे होइन?
हामी नि एउटा
हो?
तिमी कोर्ट म्यारिज गर्ने कहिले हुन्थ्यौ?
चाखाम न सानो पिस।
म कोर्ट म्यारिज गर्ने बेला भएन, म बल्ल 19 छु, 20 कटेपछि।
ए ल, तिम्रो पहिलो कोर्ट म्यारिज गर्ने मान्छे म है।
किन? म आफ्नो कोर्ट म्यारिज आफै गरिहाल्छु नि।
मेरो के मेरो मेरो तिमीले गरिदिनु पर्यो।
ए ल हुन्छ, ओके ओके ल हुन्छ।
कोर्ट म्यारिज गर्ने
हामीलाई भतेर खुवाउने प्लान छैन त्यसो भए।
भाइ के?
मलाई
भतेर त यहाँ त भइहाल्छ नि।
त खुवाइहाल्नुहुन्छ।
म्यारिज चाहिँ कोर्ट।
अँ
म पहिलो कस्टमर है।
ओके ल, एकदम डिस्काउन्ट गरेर फेरि। हजुर
मलाई यस्तो गरेर बनाएर वाट्सएप गर्न त है।
ल, ए लामो गरेर।
अलि जाँगेर नाच होइन।
अङ्कलको चाहिँ खाना अझै सकेकै छैन, डान्स सुरु भइसक्यो यहाँ। डान्स गर्दै खाना खाँदै। कसलाई तपाईँ नाच्नु न, छोराको कामकाज अहिले गरौँला।
छोरालाई खोजेर नाचौँ
ल ल ल, बच्चा चाहिँ हेर्नु नि, मम्मी चाहिँ त्यहाँ डान्स।
हाल्नु भनेको हो क्या अरे?